आभार। यति धेरै अर्थहरू बोल्न जान्ने मान्छे, त्यति नै सुनेर अर्थ आभास गर्न जान्ने मान्छे, ध्वनिलाई इसाराले पनि बुझाउने अर्को छुट्टै कला पाएको मान्छे। मान्छे किन लेख्दो हो? त्यही शब्द, त्यति अर्थ, त्यही भाव फेरि किन लेख्दो हो मान्छे? पहिलो पटक अक्षर कोर्ने पहिलो मान्छेले के सोचेर, के भोगेर वा भोग गर्न यसो गर्यो होला? पाण्डुलिपि लेखन यात्राको पुछारमा आएर बुझेँ। बोल्दा, सुन्दा, गाउँदा मान्छे आफू बाहिरको संसारसँग जुझ्न खोज्ने रहेछ, बाहिरी संसार बन्न खोज्ने रहेछ। तर अक्षरका ध्वनि, अक्षरका भावहरूले चाहिँ मान्छेलाई भित्रभित्र डुबाउने रहेछ। डुब्दै डुब्दै मान्छे जसको बारेमा लेख्दो रहेछ त्यही बन्दो पनि रहेछ। जहाँ जे लेख्दो रहेछ त्यो त्यहाँ पुगिहाल्दो पनि रहेछ। भेडिनी कान्छी, बुधेकी फुपू आमा, नानी आमा, हिम्मत बहादुर, भीम काजी, जुम्ल्याका बाआमा म भित्रभित्र बास गरिरहेका छन्। यी सबै मेरा नाम हुन्, म यी सबै हुँ। अब यी बिना जीवन अधुरो छ। मलाई एकबाट अनेक जीवन प्रदान गर्ने कर्णालीमा भेटेका यी पात्रलाई पहिलो आभार व्यक्त गर्न चाहन्छु। डाक्टरको लेखाइलाई पढ्न योग्य बनाउन सहयोग गर्ने प्रिय मित्रहरू प्रकाश पन्त, विवश सेजुवाल, खगेन्द्र अधिकारी, यमराज गिरी, यज्ञ खत्री, माधव चौलागाई, नगेन्द्र उपाध्याय, गणेश खत्री, दीपक गौतम र प्यारी भाउजू सुमित्रा केसीलाई मुरी मुरी माया। नमेटिने गरी हराउनु छ भने लेख्न सुरु गर्दा राम्रो हुने रहेछ। हराउँदा हराउँदा नभेटिने हुनै लाग्दा गर्दा भाइ दिव्यराजसँग भेट भयो। भाइले भाषा मिलाउन महेश सर र आन्विका गिरीको नाम जुराइदिनु भयो। महेश नेपाली सरलाई जीवनभर हराउन दिने छैन। आन्विका सहयोगी भइन्, साथी भइन् अनि गुरुआमा पनि, अनि यी एक अँगालो कथालाई बाटोमा डोर्याउने चालक पनि भइन्। उनलाई मुरी मुरी माया। रातिको 2 बजे पनि लेखेको कुरा जुरुक्क उठेर सुनिदिने मानिसलाई खै के भनेर आभार व्यक्त गरौँ। मेरी जीवनसङ्गिनी डाक्टर अर्चनालाई जे भनेर आभार व्यक्त गरे नि कमै होला, तैपनि उपयुक्त वाक्य खोज्दैछु। फेला पारेका दिन अवश्य कुनै दिन भन्नेछु। भन्नै नसकिने, व्यक्त गर्नै नसकिने आभार स्वर्गीय पितालाई छ। च्यातिएको कपडा लगाएर मलाई च्यातिन नदिने स्वर्गीय पितालाई स्वर्गमै भेट्नु छ। त्यहीँ भेट्दा फुर्लान् आभारका शब्द आँसुहरू। आमालाई आभार लेखिनस् नि? आफैले आफूलाई सोधेको प्रश्न हो यो। हो, लेखिन। आमाको आको अगाडि आभारको आ लेखेर भनेर चिच्याउँदा पनि नदेखिँदो नसुनिँदो रहेछ। अन्त्यमा उहाँलाई आभार लेख्न सकिनँ, तर पुस्तकको सुरुदेखि अन्त्यसम्म मैले उहाँलाई मात्र लेखिरहेँ, उहाँबाहेक केही लेखिनँ। डा. नवराज केसी, लेखक।